सम्पूर्णमा नमस्कार, स्वागत छ तपाईहरुलाई एजुकेसन जोन युट्युब च्यानलमा। आज मैले भाइ बहिनीहरूलाई कक्षा 8 को विज्ञान विषयको एकाइ 2 सूचना तथा सञ्चार प्रविधि पाठको अभ्यासको प्रश्न उत्तर लिएर आइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला ताकि तपाईहरु कुनै दिन एब्सेन्ट हुनुभएको बेलामा आफ्नो प्रश्न उत्तर अथवा आफ्नो केही कुराहरू लेख्न छुटेको बेलामा यो भिडियोले सहयोग गर्नेछ भन्ने अपेक्षाका साथसाथै मैले भिडियो सुरु गरेँ है त। प्रश्न नम्बर 1 छ, तलका प्रश्नका सही विकल्प छनौट गर्नुहोस्। यहाँ तपाईहरुलाई चारवटा विकल्प दिन्छ र एउटा प्रश्न दिन्छ, त्यसमा तपाईहरुले एउटा विकल्प के गर्नुपर्ने हुन्छ, छान्नुपर्ने हुन्छ। त्यसैगरी कमा छ सेटअप बक्स एसटिबी को मुख्य काम कुन हो? अमा छ डिजिटल सिग्नल प्राप्त गर्ने, आमा डिकोड गर्ने, ई टेलिभिजन च्यानललाई डिस्प्ले गर्ने र ईमा छ माथिका सबै। यो यसमा के हुन्छ, माथिका सबै यो अप्सन्सहरू के छ, ठिक छ है त। प्रश्न नम्बर खमा छ वेबसाइटको निश्चित ठेगानालाई के भनिन्छ? युआरएल। युआरएल को फुल फर्म के हुन्छ? Universal resource locator. प्रश्न नम्बर ग छ सामाजिक सञ्जाल जस्ता इलेक्ट्रोनिक माध्यम वा मोड प्रयोग गरेर डराउने, मानहानि गर्ने वा अन्य कुनै पनि प्रकारको मानसिक पतन गर्ने कार्य कुन प्रकारको साइबर अपराध हो भनेको छ। यसको सही उत्तर हुन्छ साइबर बुलिङ। अर्को प्रश्न छ बुद्धिमत्ता र मानवीय क्षमतालाई मेसिनको प्रयोगबाट बुझी कार्य गर्न सक्ने नवीनतम प्रविधि कुन हो? यसको एन्सर के हो त? आर्टिफिसियल इन्टेलिजेन्स एआई हो। प्रश्न नम्बर ङ छ डिजिटल हस्ताक्षर र फिङ्गरप्रिन्ट इन्टरनेट सुरक्षाको कुन उपाय अन्तर्गत पर्छ? यसलाई के भन्छन्? प्रमाणीकरण। प्रश्न नम्बर चमा छ क्लाउड कम्प्युटिङको फाइदा तलका मध्ये कुन हो? क्लाउड कम्प्युटिङको फाइदा के हो त? यो तपाईहरुको किताबमा पनि छ। यसको चाहिँ ग्लोबल स्केल के हुन्छ, राइट एन्सर हुन्छ। त्यसै गरी अब लेख्नुपर्ने छ हामीले फरक छुट्याउनुहोस् प्रिन्टर र स्क्यानर। एकदमै सजिलो छ यो प्रिन्टर र स्क्यानरको, हेर्नुहोस् है त। प्रिन्टर एउटा के हो त, आउटपुट यन्त्र हो। तपाईले यन्त्र अथवा उपकरण जे लेख्न पनि सक्नुहुन्छ, प्रिन्टर आउटपुट उपकरण हो भने स्क्यानर के हो त, एउटा इनपुट यन्त्र हो अथवा इनपुट उपकरण हो। प्रिन्टरको काम के हो? प्रिन्टरले के गर्छ, सफ्ट कपीलाई हार्ड कपीमा रूपान्तरण गर्छ। जस्तै कम्प्युटरमा तयार गरिएको फाइल के हुन्छ, त्यसलाई के भन्छौँ हामी, सफ्ट कपी भन्छौँ। त्यसैलाई प्रिन्ट गर्छ प्रिन्टरले र के बनाउँछ, पेपरमा निकालिदिन्छ नि, त्यसलाई के भन्छौँ त हामीले हार्ड कपी भन्छौँ। तर स्क्यानरले के गर्छ, ठ्याक्कै यसको अपोजिट काम गर्छ के। हार्ड कपीलाई त्यो प्रिन्टरहरूमा के अरे फोटोकपी पेपरमा लेखेका कुराहरूलाई के गर्न सकिन्छ, स्क्यान गरेर फेरि के गर्न सकियो त भन्दा वर्डमा कन्भर्ट गर्न सकियो। मतलब यसले हार्ड कपीलाई के गर्छ, सफ्ट कपीमा रूपान्तर गर्छ। अर्को छ सर्च इन्जिन र वेबसाइट। सर्च इन्जिन के हो? इन्टरनेटमा सूचना खोज्ने सफ्टवेयर हो भने वेबसाइट के हो त भन्दा एउटै डोमेन अन्तर्गतका वेब पेजहरूको समूह हो भने सफ्टवेयर यतापट्टि चाहिँ के हुन्छ, जस्तै गुगल, बिङ, सफारी के हो त सर्च इन्जिनका उदाहरणहरू हुन् भने वेबसाइटको उदाहरण के हुन्छ, www.moecdc.gov.np। यो www.moecdc.gov.np यो कुन वेबसाइट हो तपाईहरुलाई थाहा छ? यसबाट तपाईहरुले आफ्नो सबै किताबहरू डाउनलोड गर्न सक्नुहुन्छ, अनि त्यसपछि मोडल क्वेसनहरू डाउनलोड गर्न सक्नुहुन्छ हैन, यस्तै कुराहरू डाउनलोड गर्न सक्नुहुन्छ। अर्को के छ, प्रश्न नम्बर गमा छ भर्चुअल वास्तविकता भिआर र कृत्रिम बुद्धिमत्ता एआई। भिआर भनेको भर्चुअल रियालिटी, एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्स। यो दुईटामा के डिफ्रेन्स छ त भन्दा भिआर के हो त भन्दा प्रविधिको प्रयोग गरी कृत्रिम वातावरण सिर्जना गर्ने, जस्तै मिलिटरीहरूलाई, आर्मीहरूलाई हैन ट्रेनिङ दिने, अनि त्यसपछि अब स्पेसको भर्चुअल भिजिट, भर्चुअल टुर गराउने, यस्तो के हुन्छ त भन्दा यो भर्चुअल वास्तविकता भएको ठ्याक्कै हो जस्तै टाइपको के, ओहो यो साँच्चीकै हो जस्तो के। अर्को के छ एआई। एआई भनेको मान्छे जस्तै काम गर्ने, मान्छे जस्तै सोच्न सक्ने, सिक्न सक्ने हैन, त्यस्तो मेसिनलाई मानिस सरह सोच्न र सिक्नको लागि सक्षम बनाउने के हो त, त्यसलाई भन्छन् एआई प्रविधि। उदाहरण के छ, भिआरको जस्तै गेम भयो हैन, 3D डिजाइनहरू भयो, यो के हो त भिआरको इक्जाम्पल्सहरू हो भने अर्कोमा उतापट्टि के छ त कृत्रिम बुद्धिमत्तामा उदाहरण के छ, जस्तै च्याटबट्स, सेल्फ ड्राइभिङ कार, यिनीहरू के भयो त एआईको उदाहरण भयो। अहिले त अब तपाईँहरूले प्रयोग गर्नुहुन्छ जेमिनी हैन, यस्तोहरू। अनि अर्को के छ, घ नम्बरमा छ कम्प्युटर आचार संहिता र साइबर कानुन।
कम्प्युटर आचार संहिता र साइबर कानुनमा के फरक छ ल हेर्नुहोस् त। कम्प्युटर आचार संहिता भनेको के हो भन्दा कम्प्युटर अथवा इन्टरनेटको प्रयोगमा नैतिक नियम हो है भने साइबर कानुन के हो त? साइबर अपराध रोक्ने कानुनी नियम हो। अर्को के छ कम्प्युटर आचार संहितामा? कम्प्युटर आचार संहितालाई कम्प्युटर इथिक्स पनि भनिन्छ भने साइबर कानुनलाई के भनिन्छ? डिजिटल वा इन्टरनेट कानुन पनि भनिन्छ। अब आचार संहिताले चाहिँ यो यस्तो गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन भनेर यो नहुने कुराहरू सिकाउँछ भने साइबर कानुनले के गर्छ? अब यति यस्तो गर्यो भने चाहिँ यति सजाय हुन्छ, यति जरिवाना हुन्छ भन्ने नियमहरू त्यो तोकेको हुन्छ क्या। रोबोटिक मानव र मानव। रोबोटिक मानव के हो? रोबोटिक मानव भनेको मानिस जस्तै काम गर्ने मेसिन हो भने मानव त अब हामी भइहाल्यौँ, प्राकृतिक बुद्धि र भावना भएको प्राणी। रोबोटिक मानवमा भावना आवश्यकता हुँदैन भने कृत्रिम मानवमा के के अरे मानवमा के हुन्छ? भावना आवश्यकता हुन्छ, मानिसमा क्रिएटिभिटी सृजनशीलता हुन्छ हो। अब प्रश्न उत्तरको पालो है। प्रश्न नम्बर 3 को क, एटिएम कस्तो प्रविधि हो? यसका महत्त्वपूर्ण कार्य लेख्नुहोस्। यसको उत्तर हुन्छ एटिएम के हो त? एटिएम तपाईँहरूले देख्नु भएको छ नि, एटिएमबाट हामीले पैसा निकाल्न सक्छौँ एटिएम कार्डको प्रयोग गरेर, हो कि होइन? हो के हो त? एटिएम एक इलेक्ट्रोमेकानिकल मेसिन हो जसले स्वचालित ब्याङ्किङ सेवाहरू दिन्छ। अब यसको काम के हो? यसबाट पैसा झिक्न सक्छौँ हामीले, ब्यालेन्स चेक गर्न सक्छौँ, पैसा जम्मा पनि गर्न सक्छौँ, पैसा ट्रान्सफर पनि गर्न सक्छौँ, बिल तिर्न सक्छौँ हो। यो के भयो त? एटिएमको काम भयो। अर्को छ खमा छ फोटोकपी मेसिनका विभिन्न भागहरूको सूची तयार पार्नुहोस्। ग्लास प्लेट हो, टोनर, टोनर कार्ट्रिज। अब तपाईँलाई टोनर मात्रै भन्न मन लाग्यो भने टोनर मात्रै पनि लेख्न सक्नुहुन्छ। Drum, paper tray, control panel, यिनीहरू के भयो त? फोटोकपी मेसिनका पार्ट्सहरूको नाम भयो। अर्को प्रश्न छ ग नम्बरमा प्रिन्टर भनेको के हो? प्रिन्टर भनेको के हो र यसको काम छोटकरीमा उल्लेख गर्नुहोस्। प्रिन्टर त तपाईँहरूले देख्नुभएकै छ हो कि होइन? प्रिन्टर एक आउटपुट यन्त्र हो, आउटपुट उपकरण हो जसले कम्प्युटरमा भएको कुरा कागजमा छाप्छ र यसको काम के हो त? सफ्ट कपीलाई हार्ड कपीमा रूपान्तरण गर्ने। कति सजिलो छ, एन्सर छ एकदम ठिक्क ठिक्कको छ। तपाईँहरूले एन्सर्सहरूलाई धेरै लामो बनाएर चाहिँ पढ्नु पनि पर्दैन, ठिक्क ठिक्कको बनाउने, सर्टकटमा टक्क टक्क पढ्यो भने तपाईँलाई एकदम छिटो याद पनि हुन्छ। अर्को के छ घमा सर्च इन्जिन भनेको के हो? उदाहरणसहित यसको आवश्यकताबारे प्रकाश पार्नुहोस्। सर्च इन्जिन के हो त? इन्टरनेटमा सूचना खोज्ने सफ्टवेयर हो। आवश्यकता किन पर्छ? छिटो र सही जानकारी प्राप्त गर्न। र यसका उदाहरण के के छन्? गुगल, बिङ, सफारी हो कि होइन? अब प्रश्न नम्बर ङमा छ आइएसपीका मुख्य विशेषताहरू लेख्नुहोस्। इन्टरनेट सर्भिस प्रोभाइडर जसले हामीलाई इन्टरनेट उपलब्ध गराउँछ र यसको विशेषता के छ भन्दा इन्टरनेट सेवा उपलब्ध गराउने यसको यो मुख्य विशेषता भयो। यसले ग्राहकलाई सहायता दिन्छ, इमेल सेवा दिन्छ, वेब होस्टिङ गर्छ होइन। यसको मुख्य विशेषताहरू यिनै हुन्। अर्को छ सोसल मिडियाका अवसर र फाइदा। सोसल मिडियासँग परिचित नहुने त को छ र अहिले, हो कि होइन भन्नुहोस् त? र सोसल मिडियाको फाइदा के छ? अवसर भनेको फाइदा हो। यसले हामीलाई के के फाइदा दिएको छ भन्दा मानिसहरूलाई जोड्ने, सूचना आदान प्रदान गर्ने, व्यवसाय प्रवर्धन गर्ने हो कि होइन? मानिसहरूलाई जोड्ने, कहाँ कहाँको मानिससँग हामी कुरा गर्न सक्छौँ, सूचनाहरू केही नोटिसहरू होइन दिन ओर्न लिन सक्छौँ, व्यवसाय प्रवर्धन गर्ने, यसबाट के त मार्केटिङ गर्ने होइन। तपाईँहरूले देख्नुभएको छ अनलाइन बिजनेसहरू, अनि सचेतना फैलाउने अवेरनेस होइन कार्यक्रमहरू पनि यहाँबाट के गर्न सक्छौँ, चलाउन सक्छौँ। अर्को छ साइबर अपराध भनेको के हो र साइबर अपराधका रूपहरू के के हुन्? तपाईँहरूले अहिलेको समयमा इन्टरनेट युजर्सहरूले एकदमै थाहा पाउन पर्ने कुरा हो यो साइबर अपराध भनेको। कम्प्युटर इन्टरनेट प्रयोग गरी गरिने गैरकानुनी कार्यलाई के भनिन्छ? साइबर अपराध भनिन्छ। कसैलाई धम्काउने, थर्काउने हो। तपाईँहरूले आफ्नो मोबाइलबाट डिलिट गरे पनि त्यो के हुन्छ? डिजिटल फुटप्रिन्टले गर्दाखेरि हामीले चाहिँ जे सबै जति पनि अब हामी काम इन्टरनेट मार्फत गर्छौँ त्यो सबै कुराहरू चाहिँ इन्टरनेटमा रहिरहेको हुन्छ कि जहाँ कि हामीले डिलिट गरेर त्यो डिलिट हुन्छ भन्ने हुँदैन है, त्यो हाम्रो डिभाइसमा मात्रै डिलिट हुने हो। र साइबर अपराधका रूपहरू के के छन्? ह्याकिङ, फिसिङ, साइबर बुलिङ, पहिचान चोरी, यिनीहरू के हुन् त? साइबर अपराधका रूपहरू हुन्। त्यसै गरी अर्को छ इन्टरनेट सुरक्षाका खतरा र यसबाट बच्ने उपायहरू उल्लेख गर्नुहोस्। इन्टरनेट सुरक्षाका खतराहरू के के छन् त भन्दा भाइरस, ह्याकिङ, डाटा चोरी हो कि यिनीहरू के हुन् त? इन्टरनेट प्रयोग गर्दाखेरि हामीलाई खतराहरू महसुस हुने, यी हामीलाई इन्टरनेट प्रयोग गर्दाखेरिमा हुने खतराहरू चाहिँ के हुन् त? यिनै हुन्।
अर्को छ यसको उपाय के हो त? अब इन्टरनेट सुरक्षाबाट होइन, इन्टरनेट सुरक्षा खतराबाट बच्ने उपाय के छ? एन्टिभाइरसको प्रयोग गर्ने, बलियो पासवर्ड राख्ने, शङ्कास्पद लिङ्कहरू प्रयोग नगर्ने हुन्छ नि, जे आउँछ तपाईँलाई, तपाईँ कति भाग्यमानी हुनुहुन्छ भन्दा आउँछ नि फेसबुकतिर होइन, त्यस्तो लिङ्कहरू चाहिँ खोल्नु भएन कि त्यसले हाम्रो पर्सनल डाटाहरू के गर्छ, त्यसले लिएर जान्छ र त्यसले चाहिँ हामीलाई पछि के गर्न सक्छ, असर गर्न सक्छ, ह्याक हुन सक्छ, हो कि होइन। अर्को छ 6 नम्बरमा कम्प्युटर आचार संहिता भनेको के हो त? कम्प्युटर जिम्मेवारीपूर्वक प्रयोग गर्ने र नैतिक नियमहरूलाई के भनिन्छ? कम्प्युटर आचार संहिता भनिन्छ। अनि अर्को के छ, यो सजिलो छ है, मैले माथि पनि एक्सप्लेनेसन गरिसकेँ, डिफ्रेन्स माथि चाहिँ भिन्नता छुट्याउनेमा। कृत्रिम बुद्धिमत्ता आर्टिफिसियल इन्टेलिजेन्स भनेको के हो र यसका महत्त्वपूर्ण उद्देश्य लेख्नुहोस्। अब के हो त माथि यो पनि आइसकेको छ। एआई भनेको के हो? कम्प्युटर अथवा मेसिनलाई मानिस सरह सोच्ने, काम गर्ने क्षमता दिने प्रविधि के हो त? एआई हो। यसको मुख्य उद्देश्य के हो? काम स्वचालित बनाउने हैन, समस्या छिटै समाधान गर्ने, यिनीहरू के हुन् त यसको काम भनौँ। रोबोटिक्स भनेको के हो र रोबोटले गर्ने केही महत्त्वपूर्ण कार्यहरू उल्लेख गर्नुहोस्। रोबोटिक्स भनेको के हो त भन्दा कम्प्युटर विज्ञान र इन्जिनियरिङको एउटा शाखा हो जसले रोबोट बनाउने र सञ्चालन गर्ने काम गर्दछ। कामहरू के के छन्? अन्तरिक्षमा अन्वेषण गर्ने हैन, शिक्षातिर, शिक्षा क्षेत्रमा भयो, सुरक्षा क्षेत्रमा, यो कतिपय ब्याङ्कहरूमा गार्डहरू पनि राख्न थालिसकेको छ रोबोट होइन। अनि त्यसपछि के छ अर्को, यो शल्यक्रिया सर्जरीहरूमा, अनि इन्टरटेनमेन्ट मनोरञ्जन उत्पादन, यस्तो क्षेत्रहरूमा केलाई प्रयोग भइरहेको छ त? रोबोटलाई प्रयोग भइरहेको छ हो। अर्को छ भर्चुअल वास्तविकता भनेको के हो त? भर्चुअल रियालिटी भनेको के हो? यसका क्षेत्रहरू लेख्नुहोस्। भर्चुअल रियालिटी के हो? कम्प्युटर प्रविधिबाट कृत्रिम वातावरण सिर्जना गर्ने एउटा प्रविधि हो, साँच्चीकै हो जस्तो टाइपको के। के छ एजुकेसन, अब शिक्षा, गेम, सैनिक तालिम, स्वास्थ्य उपचार, यिनीहरूमा के छ? भर्चुअल वास्तविकताको प्रयोग भएको छ। क्लाउड कम्प्युटिङ भनेको के हो र यसका कुनै दुईवटा सेवा लेख्नुहोस्। क्लाउड कम्प्युटिङ भनेको के हो भन्दा इन्टरनेट मार्फत डाटा भण्डारण प्रशोधन गर्ने प्रक्रियालाई के भनिन्छ? क्लाउड कम्प्युटिङ भनिन्छ। डाटा भण्डारण गर्ने, सफ्टवेयर होस्टिङ गर्ने यसको के हुन् त? सेवाहरू हुन्। क्लाउडमा हामीले डाटाहरू राख्न सक्छौँ, हाम्रो चाहिँ इम्पोर्टेन्ट कुराहरूलाई सेभ गरेर होइन राखिरहन सक्छौँ र हामीले त्यो जहाँ गए पनि त्यसबाट के गर्न सक्छौँ, निकाल्न सक्छौँ कि आफूलाई चाहिएको बेलामा। अर्को के छ, हार्ड कपीलाई सफ्ट कपीमा रूपान्तरण गर्ने उपकरण के हो त? पक्कै पनि यसको उत्तर के हो? स्क्यानर हो। र अर्को नेक्स्ट क्वेसन छ, समुदायमा आधारित अन्तर्क्रिया सामग्री साझेदारी र सहयोगका लागि समर्पित अनलाइन सञ्चार च्यानलको सामूहिक रूपलाई के भनिन्छ? सामाजिक सञ्जाल भनिन्छ। जस्तै फेसबुक, इन्स्टाग्राम, युट्युब, टिकटक होइन, यस्तो छ नि अहिले त। अर्को क्वेसन छ, अनैतिक माध्यमबाट वेबसाइट वा कम्प्युटर नेटवर्क बन्द गर्ने वा दुरुपयोग गर्ने कार्यलाई के भनिन्छ? ह्याकिङ भनिन्छ। अर्को क्वेसन छ, एक कम्प्युटरबाट अर्को कम्प्युटरमा प्रतिलिपि बनाउने सफ्टवेयर प्रोग्रामको नाम के हो? Computer worm. अर्को प्रश्न छ, साइबर अपराध र उत्पीडन विरुद्ध लड्ने कानुनी रूपरेखालाई के भनिन्छ? साइबर कानुन। अब तपाईहरुले फुल फर्म लेख्नुपर्ने छ है, एटिएम को फुल फर्म। यो म सँगसँगै प्रोनाउन्सिएसन गर्नुहोस् है, प्रोनाउन्सिएसन गर्न नजान्ने भाइ बहिनी अथवा गाह्रो लाग्ने भाइ बहिनीहरूले। एटिएम भनेको के हो? Automated teller machine. Automated teller machine. डब्लुडब्लुडब्लुको के हुन्छ? World wide web. World wide web. URL universal resource locator. Universal resource locator. वाइफाईको wireless fidelity. Wireless fidelity. ISP internet service provider. Internet service provider. एआईको के छ? Artificial intelligence. Artificial intelligence. अर्को छ VR virtual reality. Virtual reality. Thank you, thank you so much, thank you so much for watching. See you in next class. अनि त्यसपछि किप रिडिङ, किप राइटिङ। तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने साथीहरूलाई पनि सेयर गर्नुहोस्। अनि त्यसपछि पढ्नुहोस्, लेख्नुहोस्, इक्जाममा राम्रो तयारी गर्नुहोस्, राम्रो मार्क्स ल्याउनुहोस्, 9th क्लासमा जानुहोस्। Good luck, bye bye, thank you.